भारतबाट यिनीहरू परिचालित छन् भन्ने कुरा त भारतीय रको प्रमुखले लेखेको किताब, अमर भूषणले लेखेको किताब प्रचण्ड भारतीय रको एजेन्ट भनेर लेखा पुस्तक छ।
खबरदार जनता टोक्ने स्याल बसा हुँडा रहो, खबरदार जनता टोक्ने स्याल बसा हुँडा रहो, जति खायौ लुछौ दार्यौ त्यही नै अतिचार भो, घाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ।
नेपाल सरकार एकदमै चुपचाप छ। यस्तो लागिरहेछ कि नेपाल सरकारलाई यी सम्पूर्ण घटनाहरू थाहै छैन। त्यसैले नेपाल सरकारको अकर्मण्यताको कारणले र राष्ट्रप्रतिको कुनै पनि माया र मोह नभएका कारणले यो घटना घटेको छ। यो केही पनि यो सरकारले गर्न सक्दैन भने आफ्नो मुलुक बेचिँदाखेरि, आफ्नो मुलुकको भूभाग अर्को राज्यले लिँदाखेरि पनि चुप्प लाग्ने सरकारलाई सत्तामा बस्ने नैतिक अधिकार छैन। त्यसैले अब नागरिकहरू जाग्नुपर्छ। नागरिकहरूले अहिलेको स्थितिमा पनि आफ्नो मुलुक बचाउन सकेनन् भने कहिले पनि बचाउन सक्दैनन्। त्यसैले आज कुनै दलको झन्डामा होइन कि नेपालको राष्ट्रिय झन्डालाई लिएर सम्पूर्ण नागरिकहरू एक ठाउँमा आउँ भन्ने हाम्रो अभियान हो।
नेपाल सरकारले आधिकारिक रूपमा चाहिँ यसको धारणा सार्वजनिक नगरिनु भनेको यसमा हाम्रो नेपाल सरकारको पनि मिलिमतो छ भनेर हाम्रो चाहिँ बुझाइ छ। यसमा चाहिँ लिपुलेख, लिम्पुवाधरा र कालापानी भनेको यो हाम्रो चाहिँ यो राष्ट्रियतासँग जोडिएको, यो राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डतासँग जोडिएको विषय हो। यसमा हाम्रो पुर्खाहरूले, हाम्रो वीर पुर्खाहरूले, हाम्रा वीर वीराङ्गनाहरूले आफ्नो एउटा रगतको बलिदान दिएर, रगत पसिना बगाएर यसलाई चाहिँ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद विरुद्धमा लडेर यो भूमिलाई चाहिँ हाम्रो चाहिँ नेपालको अस्तित्व जोगाएको भूमि हो।
भारतबाट यिनीहरू परिचालित छन् भन्ने कुरा त भारतीय रको प्रमुखले लेखेको किताब, अमर भूषणले लेखेको किताब प्रचण्ड भारतीय रको एजेन्ट भनेर लेखा पुस्तक छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, नाटक र ढोङ बन्द गर्नुहोस्। दुई तिहाईको सरकार हो, जनताले चुनेर पठाएको छ। छिटै भारतीय पक्षसँग वार्ता गराएर यो समस्याको समाधान गर्नुहोस्, होइन भने नेपाली जनताले तपाईँलाई बाँच्न गाह्रो बनाउनेछन्। हस्, धन्यवाद।
खबरदार जनता टोक्ने स्याल बसा हुँडा रहो, खबरदार जनता टोक्ने स्याल बसा हुँडा रहो, जति खायौ लुछौ दार्यौ त्यही नै अतिचार भो, घाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमन छ, नमस्कार छ। म जनकवि भोला बरालले देशभक्ति गीत कविता धेरै लेखेको छु। अब विभिन्न कार्यक्रमहरूमा, हाम्रा अघिल्ला कार्यक्रममा भनौँला। अहिले चाहिँ म के भन्छु भने, देश पोली खरानीको व्यापार गर्नेहरू, झुक्क्याई जनतालाई लुट्न बाँकी छ रे अरू, विदेशीका इसारामा ताण्डव नृत्य गरिरहेछन्, देशका मालिक जनता तडपिएर बसिरहेछन्, देशका मालिक जनता तडपिएर बसिरहेछन्। भ्रष्टलाई दया माया निष्ठा छैन यो देशको, भ्रष्टलाई दया माया निष्ठा छैन यो देशको, सत्ताको कुर्सीमा बस्न पाउ मोल्छन् विदेशीको, सत्ताको कुर्सीमा बस्छन् पाउ मोल्न विदेशीको। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, जनता ठग्ने नियम कानुन धुस्र पारी जलाउँछन्, जनता ठग्ने नियम कानुन धुस्र पारी जलाउँछन्। मैले यो खबरदारी मात्रै गरेको। अब हामीले सोच्नुपर्ने बेला आएको छ। हामी सबै नेपालीहरूले, नेपालीहरूको लागि मैले सबै दिमाग भएका, गिदी थाप्लोभित्र गिदी भएका मान्छेहरूले सोच्ने बेला आएको छ। अब म त्यसको लागि के भन्छु भने, घाँटी न्याक्न असुरहरूका मान्छेको हात लम्क, रातै छ्याती झलमल हुने शक्ति हो चम्क चम्क, खोले खाई कटकटिएका मुख हो बोल बोल, बेरा लाग्यो जडकुर्तीको लात्तीले हानी खोल, माटो टोक्दै नरपशु गुदे मुड्कीले ठोक ठोक, बनकर खेद्न खुकुरी हँसिया हातमा बोक बोक, काला साप सलबल गरे लट्ठीले घोच घोच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, नन्दी भृङ्गी रगत चुस्ने दैत्यका दाँत भाँच, सुरा वीर सपुतहरू हो हेपिएर नबाच, रगत बेच चर चर चिरी स्वाभिमान नबेच, थाप्लो भित्र गिरी भरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरी भरिएका मान्छे हो सोच सोच, आमा रुवाई दिदी बहिनीका शिरको लाली चाटे, मदका सुरमा शकुनीहरूले देश नै बेच्न आँटे, स्वार्थी नेता तरसँग भुली अर्थ पारे विध्वंस, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स। मैले आज यति मात्रै भने समय पनि अलि भड्किसकेको हुनाले फेरि फेरि पनि म जनकवि भोला बरालले मैले अस्ति नै पत्रकार सम्मेलनमा घोषणा गरिसकेको छु, जीवनको उत्तरार्धमा अब यो 67 वर्षदेखि उतापट्टिको जीवन मैले यो भ्रष्टाचार, बेथिति र राष्ट्रियताको संरक्षण गर्नका लागि मैले बेथिति मास्नलाई, भ्रष्टाचार मास्नलाई र बेथिति मास्नलाई यो भोला बराल हर समय मेरा आफ्ना सिर्जनाहरू यस कार्यक्रममा प्रस्तुत गर्ने घोषणा गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
खास गरेर पछिल्लो पटक जसरी भारतीय आधिकारिक नक्सामा नेपालको भूभागलाई पनि समेटेर उसले एउटा नक्सा जारी गर्यो, नेपालको सत्ताको नेतृत्व गरिरहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी वा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि यो विषयमा खासै आधिकारिक धारणा सार्वजनिक गरेको छैन।
हजुर, हो, हजुर
केही नेताहरूले व्यक्तिगत रूपमा मिडियामा बोल्नु वा फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरे पनि यसरी सार्वजनिक धारणा नगर्दै गर्दा चाहिँ तपाईँहरूले जसरी यो एउटा मुभमेन्ट क्रिएट गर्न खोजिरहनु भएको छ, यो चाहिँ कस्तो हो?
हजुर हजुर हजुर
यो कसरी अब हामीले हाम्रो गुमेको भूभाग खास गरेर कसरी फिर्ता लिन सकौँला?
हजुर। सबभन्दा पहिला त यो नेपाल सरकारको सबैभन्दा ठुलो कमजोरी हो, किनभने नेपाल सरकारले ती विवादित भूभागहरूलाई इन्डियाले जसरी आफ्नो कब्जामा राख्ने प्रयास गरिराखेको थियो र विवादित बनाइराखेको थियो, त्यसमा यो मेरो भूभाग हो, नेपाली भूभाग हो भनेर नेगोसिएसन गर्न सक्नु पर्थ्यो, इन्डियालाई भन्न सक्नु पर्थ्यो र इन्डियाले यसरी नेपालको भूभागलाई आफ्नो भूभागभित्र राख्दाखेरि अन्तर्राष्ट्रिय कानुनको आधारमा एउटा नेगोसिएसन र त्यस अन्तर्गत नेपालको अधिकार छ भन्ने कुरा अभिव्यक्त गर्नु पर्थ्यो। तर नेपाल सरकार एकदमै चुपचाप छ। यस्तो लागिरहेछ कि नेपाल सरकारलाई यी सम्पूर्ण घटनाहरू थाहै छैन। त्यसैले नेपाल सरकारको अकर्मण्यताको कारणले र राष्ट्रप्रतिको कुनै पनि माया र मोह नभएका कारणले यो घटना घटेको छ। त्यसले हाम्रो अभियानको मुख्य उद्देश्य के हो भने यो विषयमा नेपाल सरकार बोल्नुपर्छ, आधिकारिक धारणा राख्नुपर्छ र त्यो भूभाग फिर्ता लिनको लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनका आधारमा या डिप्लोमेसीका आधारमा तत्कालै र सक्रियतापूर्वक काम गर्नुपर्दछ। यदि नेपाल सरकारले यो काम गर्दैन भने नेपाली नागरिकहरू आफ्नो एक इन्च भूभागको लागि पनि अब जुरुक्कै उठ्नुपर्दछ र यस्तो नेपालको भूभाग गुम्दाखेरि पनि चुप्प लागेर बस्ने सरकारको मौनता स्वीकार गर्नु हुँदैन। त्यसैले आफ्नो भूभाग जोगाउनको लागि अब सरकारले सकेन भने नागरिक तहबाटै हामी उठ्नुपर्दछ भन्ने यो हाम्रो अभियानको मुख्य आजको थिम हो र त्यही कारणले हामी यहाँ
खास गरेर यति बेला प्रधानमन्त्री निवास बालुवाटार नै पार्टी महासचिवका नातेदारको नाममा भएको जग्गालाई सरकारले आफ्नो नाममा फिर्ता ल्याउन सक्दैन भने तपाईँ लिपुलेक वा लिम्पुधारा फिर्ता ल्याउँछ भनेर विश्वास राख्नुहुन्छ?
हजुर हजुर हामी विश्वास गर्दैनौँ, तर शङ्काको सुविधा दिनुपर्छ, किनकि सरकार हो, किनकि यसको मुख्य दायित्व सरकारको। सरकारले यस विषयमा आधिकारिक रूपमा कदम चाल्नुपर्छ। अन्तर्राष्ट्रिय कानुन छ, त्यो अन्तर्राष्ट्रिय कानुनका प्रक्रियाहरू अवलम्बन गर्नुपर्दछ। तर यो केही पनि यो सरकारले गर्न सक्दैन भने आफ्नो मुलुक बेचिँदाखेरि, आफ्नो मुलुकको भूभाग अर्को राज्यले लिँदाखेरि पनि चुप्प लाग्ने सरकारलाई सत्तामा बस्ने नैतिक अधिकार छैन। त्यसैले अब नागरिकहरू जाग्नुपर्छ। नागरिकहरूले अहिलेको स्थितिमा पनि आफ्नो मुलुक बचाउन सकेनन् भने कहिले पनि बचाउन सक्दैनन्। त्यसैले आज कुनै दलको झन्डामा होइन कि नेपालको राष्ट्रिय झन्डालाई लिएर सम्पूर्ण नागरिकहरू एक ठाउँमा आउँ भन्ने हाम्रो अभियान हो।
अब सरकारले आधिकारिक धारणा सार्वजनिक गरेन वा अतिक्रमित भूभाग फिर्ताको लागि ठोस पहल गरेन भने यहाँहरूले ठ्याक्कै चाहिँ के गर्नुहुन्छ?
हामी यो आन्दोलन नियमित गर्छौँ, सरकारलाई नियमित रूपमा दबाब दिन्छौँ, नागरिकहरूलाई नियमित रूपमा जगाउँछौँ र यो सरकारले केही गरेन भने यो सरकारको राजीनामा र यो सरकारको अन्त्यको लागि हामी आन्दोलन छेड्छौँ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
खास गरेर पछिल्लो जुन भारतीय संस्थापनको आधिकारिक नक्सा जारी भएसँगै नेपालको सीमा अतिक्रमित भएको भन्ने विषय सतहमा आइसकेपछि यहाँहरूले पनि विरोध प्रदर्शन गरिरहनु भएको छ, तर सरकारको तर्फबाट आधिकारिक ठोस धारणा चाहिँ आइराखेको छैन। अब तपाईँहरू के गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। किनभने यो लिपुलेक, लिम्पुवाधरा र कालापानी भन्ने जुन नेपालको भूभाग छ होइन, यो वर्षौँदेखि यो विवादमा रहेको भूमि थियो र एकाएक भारतले चाहिँ यो जम्मू र कश्मीरलाई चाहिँ आफ्नो नक्सा, जम्मू र कश्मीरको विषयलाई चाहिँ आफ्नो नक्सामा चाहिँ राखिसकेपछि नेपाललाई पनि यसमा चाहिँ समावेश गरिनुले साँच्चीकै हामी नेपाली जो राष्ट्रप्रेमी नेपालीहरूलाई चाहिँ एकदम दुःखको कुरा हो यो होइन। त्यसमा पनि नेपाल सरकारले आधिकारिक रूपमा चाहिँ यसको धारणा सार्वजनिक नगरिनु भनेको यसमा हाम्रो नेपाल सरकारको पनि मिलिमतो छ भनेर हाम्रो चाहिँ बुझाइ छ यसमा चाहिँ।
अब प्रधानमन्त्री निवास बालुवाटार जो सत्तारूढ पार्टीकै एकजना ठुला नेताका आफन्तको नाममा छ भनिन्छ, त्यो त फिर्ता आएको छैन सरकारका नाममा आजको दिनसम्म भने नेपालको अतिक्रमित सीमा फिर्ता आउँछ भनेर तपाईँ विश्वास राख्नुहुन्छ?
यो भनेको एउटा आन्तरिक विषय हो। बालुवाटार भनेको एउटा हाम्रो आन्तरिक मामला हो, तर लिपुलेक, लिम्पुवाधरा र कालापानी भनेको यो हाम्रो चाहिँ यो राष्ट्रियतासँग जोडिएको, यो राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डतासँग जोडिएको विषय हो। यसमा हाम्रो पुर्खाहरूले, हाम्रो वीर पुर्खाहरूले, हाम्रा वीर वीराङ्गनाहरूले आफ्नो एउटा रगतको बलिदान दिएर, रगत पसिना बगाएर यसलाई चाहिँ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद विरुद्धमा लडेर यो भूमिलाई चाहिँ हाम्रो चाहिँ नेपालको अस्तित्व जोगाएको भूमि हो। यसमा अब हामीले ती वीर वीराङ्गनाको चाहिँ इतिहासलाई स्मरण गर्दै पुनः भोलि जसरी हाम्रा वीर पुर्खाहरूले चाहिँ यो हाम्रो भूमिलाई चाहिँ हाम्रो एकत्रित गर्न, हाम्रो नेपाललाई चाहिँ सिङ्गो एउटा अखण्ड नेपाल बनाउनलाई चाहिँ जुन योगदान दिनुभएको थियो, अब हामी त्यसरी नै उहाँहरूले उठाएको खुँडा र खुकुरी उठाएर अब हामी साँच्चीकै सचेत नेपालीहरू, राष्ट्रप्रेमी नेपालीहरू चाहिँ सडकमा उत्रिने बेला आएको छ। बालुवाटारको विषय फरक कुरा हो, तर हाम्रो देश नेपाललाई भारतले जुन किसिमले एउटा विस्तारवादको नीति अपनाएर निरन्तर रूपमा एकपछि अर्को गर्दै हाम्रा भूभागहरूलाई चाहिँ मिच्ने र आफ्नो मन परितन्त्र लागू गर्ने जुन किसिमको प्रवृत्ति रहेको छ, यसको हामी सचेत नागरिकहरूले घोर निन्दा एवं भर्त्सना गर्ने बेला आएको छ।
विशेष धन्यवाद यहाँलाई।
हस्, thank you so much.
धन्यवाद। आज जुन किसिमको देशमा अवस्था सिर्जना भएको छ त्यो स्थितिले हामी सडकमा नउत्रिन हुने अवस्था देखा पर्यो। एउटा समयले माग गरिसकेपछि समयको माग अनुसार निश्चित रूपमा तोकेको ठाउँमा मान्छे आइपुग्नु पर्दो रहेछ। त्यसैले यतिखेर हामी सडकमा किन आयौँ भन्नाले देशको सार्वभौम सत्तामा आँच आयो, सिमाना अतिक्रमण भयो, सरकार बोल्दैन, सरकारले कुनै किसिमको आफ्नो विचार दिइरहेको छैन, जबकि सिमाना नै अतिक्रमण भएको भारतीय नक्सा बजारमा आउँदा पनि सरकार मौन छ। यो मौनता के हो? हाम्रो प्रश्न छ। यो मौनताको कारण के हो? या त भारतीयसँग यो सरकारको साँठगाँठ छ र लिपु र कालापानी मात्रै होइन, अरू भूभाग पनि अब बिस्तारै छोड्दै पो जाने हो कि? यदि यस्तो किसिमको छोड्दै जाने हो भने के त हामी नेपाली चुप लाएर बस्ने? यो अवस्थामा हामीले के गर्नुपर्छ? खबरदार, खबरदारी जनाउनुपर्छ। हामी यो खबरदारीको लागि यहाँ उपस्थित भएका छौँ। यद्यपि धेरै युवाहरू आज आन्दोलित हुनुभएको छ, मैले देखेको छु। आज सदनको छेउमा पनि मान्छे पुगिरहेका छन्। अर्को एउटा समूह यही विरोधमा उत्रिरहेको छ। तर अब जिल्ला जिल्लामा, नगर नगरमा पनि अब
सरकारको विरोधमा यो सार्वभौम सत्ता, यो देश प्रेमको लागि है, मात्र देश प्रेमको लागि। देश हाम्रो हो। राज्य सत्तामा बस्ने सबभन्दा पहिलो कर्तव्य उसको के हुन्छ भने राज्यको सीमा रक्षा गर्नु। यदि राज्यको सीमा रक्षा गर्न सकेन भने ऊ अयोग्य हुन्छ, पदच्युत हुन्छ। अब मलाई के लाग्छ भने अहिलेको 2/3 बनाउने यो नेपाल कम्युनिस्ट पार्टीको सरकार कहाँ कोबाट सञ्चालित छ त्यो चाहिँ वास्तवमा अब बाहिर ल्याउनु पर्ने अवस्था आएको छ। भारतले खुला सीमा दक्षिणतिर सीमाहरू बदलिरहन्छ, सरकार बोल्दैन। कति सीमाहरू ढालेर चाहिँ सीमा साटिया छ, कैयौँ हेक्टर जमिनहरू भारतमा मिसिएको छ, सरकार बोल्दैन। यो सानोतिनो कुरा होला, पछि मिल्दै गर्ला, किनभने हामीसँग त सीमाको रेखा छ, हामीसँग नक्सा छ। आज नभए भोलि, भोलि नभए पर्सि क्लेम गर्न पाउँछौँ, हामी चुप लागेका छौँ। तर यो कालापानी र लिपुलाई जबरजस्ती त लियो लियो, आफ्नो क्षेत्रभित्र पार्यो पार्यो, राज्यको उपस्थिति शून्य बनाइदियो, अब त नक्सा पनि बनाइदियो, अब थिचिदियो, अब बाँकी के रह्यो त? अब यो अन्तर्राष्ट्रिय क्षेत्रमा जान त त्यही नक्सा हेरिने हो। त्यस कारणले तुरन्त हामीले पूर्ण रूपमा देशव्यापी रूपमा यसलाई आवाज उठाउनु पर्यो र सरकारले पनि कुटनीतिक पहल तुरन्त सुरु गर्नु पर्यो। कहाँ गएर हुन्छ, के गरेर हुन्छ? अहिले सबै चाहिँ मतलब के भनेदेखि सरकारका निकायहरू चुपचाप बसिरहेको छ। हामीलाई जानकारी दिनु पर्यो सरकारको धारणा के हो, यो नक्सा ठिक हो भने ठिक हो भनिदिनु पर्यो, होइन ठिक होइन भने ठिक होइन भनिदिनु पर्यो। त्यसको लागि हामीले के गर्नुपर्छ, हामी जनताले के गर्नुपर्छ, हामी त्यो गर्न तयार छौँ। त्यसैले आज हामी सडकमा यस कारणले आएका हौँ कि यो कुरो सूचना गर्न आएका कि हामी पनि अब चुप लाएर घरमा कोठामा बस्ने बेला होइन। अब हामीले वास्तवमा आफ्नो सभरेन्टीको लागि, आफ्नो राज्यको सीमाको लागि निश्चित रूपमा हरेक नेपालीले बोल्नुपर्छ र सडकमा उत्रिनुपर्छ भन्नेको सन्देश दिनुको लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। यद्यपि यो सीमा सम्बन्धी कुरामा मेरो त्यति लगाव नभए पनि म एउटा भ्रष्टाचार विरोधी आन्दोलक या अभियन्ताको रूपमा निश्चित रूपमा राष्ट्र बचाउनको लागि सीमा क्षेत्र पनि सबभन्दा महत्त्वपूर्ण हो र सार्वभौम सत्ता सम्पन्न देशमा यसरी सीमा अतिक्रमण गर्दा राज्य चुप लाएर बस्नु हुँदैन। यदि राज्य चुप लाएर बस्छ भने जनता चुप लाएर बस्नु हुँदैन। र यो हामी चाहिँ उद्घोष के गर्छौँ भने हामी अब चुप लाएर बस्दैनौँ र हामी सरकारलाई खबरदारी गर्छौँ, नेपाल सरकारलाई र भारतीय सरकारलाई, जो लिपुलेख र चाहिँ कालापानीलाई आफ्नो क्षेत्रमा पारेर नक्सा तयार गर्यो, त्यो नक्सा तुरन्त एमेन्डमेन्ट हुनुपर्छ, तुरन्त चाहिँ सुधार हुनुपर्छ भन्ने हाम्रो जोडदार माग छ। हामी हरेक दिन यहाँ जम्मा हुने हाम्रो आयोजना पनि छ, भले भोलि पनि हामी उपस्थित हुन्छौँ। केवल ऐक्यबद्धता जनाउनुको लागि म उपस्थित भएको हुँ। धन्यवाद समय दिनुभएकोमा। नमस्कार।